बरमायाको बुबाको खकारमा रगत देखिएपछि हामी भोलि काठमाडौँ जाँदैछौँ। सिटी स्क्यान गर्नको लागि अन्त जानुहोस्, यहाँ हुँदैन भन्ने कुरा गर्नुभयो। अब काठमाडौँ जाने नानु?
हुन्छ, बाबालाई ठिक हुन्छ भने म जहाँ जान पनि तयार छु।
तिमी त अहिलेसम्म काठमाडौँ गएको छैनौ, फेरि हराइन्छ कि गाह्रो हुन्छ कि?
तपाईँहरू हुनुहुन्छ नि।
हामी सँगसँगै जाने।
हजुर।
हामी एक हप्ता अगाडि बुर्तिबाङ अस्पतालमा आएका थियौँ र आज फेरि फलोअपका लागि यहाँ आउँदा डाक्टरले भन्नुभयो उहाँको सिटी स्क्यान गर्नुपर्छ, त्यो यहाँ छैन, तपाईँ काठमाडौँ जानुहोस् भनेपछि हामी भोलि बिहानै बरमाया र उहाँको बुवालाई लिएर काठमाडौँ जाँदैछौँ।
अहिले चाहिँ उहाँको अब टिबी चाहिँ अहिलेसम्म देखिएको छैन।
हजुर
फेरि हामीले टिबी फेरि चेक जाँच गऱ्यौँ, त्यसमा चाहिँ देखिएको छैन। पहिलाको एक्सरे र अहिलेको एक्सरेमा धेरै अन्तर छ। निमोनिया थियो, निमोनिया रिजल्ट भएको छ। अब उहाँको अहिले मेन इस्यु भनेको रगत, खोकीमा रगत आउने हो। त्यो खोकीमा रगत आउने चाहिँ हामीले एक्सरेले चाहिँ सकिँदैन भन्नलाई चाहिँ, त्यसलाई चाहिँ सिटी स्क्यानले केही हदसम्म त्यसलाई के बोल्छ कि भन्छ कि, त्यसले रिपोर्टिङले के गर्छ कि भन्ने कुरा हो। त्यसमा अब एक्स्ट्रा भनेको कि त्यही पोस्ट फाइब्रोसिस भन्छ, टिबी भएको पहिलाको ठाउँमा चाहिँ दाग छ, त्यसले गर्दाखेरि निस्केको अथवा एटेलेक्टिसिस, त्यो बाहेक अरू चाहिँ त्यही टिबी रिएक्टिभेसन पनि कहिलेकाहीँ हुनसक्छ। अब हामीलाई चाहिँ यसो हेर्दाखेरि त्यसो लाग्दैन, त्यो बाहेक अरू चाहिँ क्यान्सर हो कि भन्ने कुरा। अब अहिलेलाई चाहिँ उहाँको चाहिँ पहिलाको निमोनिया राम्रो भएको छ।
हजुर,
अब अहिले चाहिँ हामीले पठाउने चाहिँ त्यही खकारमा रगत देखेको हुनाले त्यसको लागि सिटी गरेर एकचोटि हेर्ने कि भन्ने कुरा। त्यो सिटीले हाम्रोमा नभएको हुनाले उहाँलाई चाहिँ अर्को अन्त जानुपर्छ।
सिटी स्क्यान यहाँ हुँदैन, अब यहाँबाट हामी अन्त काठमाडौँ पोखरा जानु पर्यो। र दर्शकवृन्द, हामी डाक्टरको सल्लाह अनुसार अब काठमाडौँ या पोखरा जानेछौँ र बुवाको खोकीमा रगत देखिएको छ, त्यो सिटी स्क्यानबाट केही अपडेट आउला। दर्शकवृन्द, यति बेला हामी बुवाको फलोअपको लागि बुर्तिबाङ अस्पतालमा आएका छौँ र बुवाको खकारमा रगत देखिएको र सिटी स्क्यान गर्नुपर्ने, सिटी स्क्यान यहाँ नहुने भएपछि हामी यहाँबाट बाहिर जानुपर्ने भएको छ र हामी भोलि नै काठमाडौँ जाँदैछौँ। बुवा नमस्ते, आज एक हप्तापछि फलोअपको लागि फेरि बुर्तिबाङ आयौँ।
नमस्ते बाबु, नमस्ते। हजुर,
डाक्टरले के भन्नुभयो आज बुवा?
आज यहीँ चाहिँ रिपोर्ट राम्रो निस्किन, तपाईँ काठमाडौँ जानुपर्छ, सिटी स्क्यान गर्नेको लागि काठमाडौँ जानुपर्छ भन्नुभएको छ।
सिटी स्क्यान गर्नको लागि काठमाडौँ अथवा पोखरा जानुपर्छ भन्ने कुरा गर्नुभयो, या सिटी स्क्यान छैन भन्ने कुरा गर्नुभयो है।
हजुर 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 हजुर
हामी अब कहाँ जाने त बुवा?
बाबु, काठमाडौँ जाने हो, काठमाडौँ जाने।
काठमाडौँ जाने है।
हजुर
ठिक छ बुवा, काठमाडौँ गएर राम्रोसँग उपचार गरौँला है।
हजुर हजुर
बरमाया, आज तिमी पनि बुवा सँगसँगै आएको छौ है।
हजुर। हजुर, सँगै आएछु।
योभन्दा अगाडि त हामी लिएर आएको थियौँ, आज भने अब बिरामी बुवा एक्लै छोड्न पनि भएन, अनि तिमी पनि सँगै थियौ आज त। अब डाक्टरले भन्नुभयो कि सिटी स्क्यान गर्नको लागि अन्त जानुहोस्, यहाँ हुँदैन भन्ने कुरा गर्नुभयो। अब काठमाडौँ जाने नानु?
हुन्छ, बाबालाई ठिक हुन्छ भने म जहाँ जान पनि तयार छु।
बाबा ठिक हुनुहुन्छ भने जहाँ जान पनि तयार छौ है।
हजुर, जहाँ जान पनि तयार छु।
तिमी त अहिलेसम्म काठमाडौँ गएको छैनौ, फेरि हराइन्छ कि गाह्रो हुन्छ कि?
तपाईँहरू हुनुहुन्छ नि।
हामी पनि सँगसँगै जाने?
हजुर।
ठिक छ, हामी पनि सँगसँगै जान्छौँ, बुवाको राम्रोसँग उपचार गरेर मात्रै फर्किन्छौँ है। अनि बुवाको खकारमा रगत देखियो भन्ने कुरा बुवाले अघि कुरा गर्नुभयो, तिमी पनि सँगसँगै हुन्छौ बुवासँगै, खास के हुन्छ?
हुन्छ। हजुर। बाबालाई त्यही खुन देखिन्छ खकारमा।
खकारमा खुन देखिन्छ है।
हजुर।
तपाईँलाई त पहिले टिबी भएको थियो है।
हजुर बाबु, पहिला टिबी भएको थियो बाबु, टिबी भएको 6 महिना औषधि खाएको बाबु, त्यहाँबाट राम्रोसँग उपचार पनि भएन। मेरो चाहिँ श्रीमती बिठो, त्यहाँबाट उपचार गर्न जान्छु भन्दा भने त्यस्तो त्यस्तो दुःख लाग्यो बाबु। दुःख लागेर बच्चाहरू मसिना थिए, त्यहाँबाट कसले मलाई उपचार गर्छ र बाबु। त्यहाँबाट अहिले फेरि 2 वर्ष पुरा भयो बाबु, मलाई यसरी स्या स्या हुने, आर्थिक नहुने, स्या स्या हुने, मलाई खगारबाट यसो बिहान बिहान उठ्दा खुन आउने, त्यसो गर्दा गर्दा बाबु मलाई त्यस्तै त्यस्तै भयो। त्यहाँ उपचार राम्रोसँग उपचार पनि भएन, कतै उपचार गर्न जानेमा अब आर्थिक हुन्न बाबु, अब के गर्ने र। अहिले पनि बाबुसँग भेट भयो, बर्मायाले गर्दाले, बर्माया छोरा छोरीले बाबुसँग भेट भएर बल्ल तपाईँसँग यहीँ बुर्तिमा चेक गर्न आइयो। त्यहाँबाट यहीँ रिपोर्ट राम्रो निस्किन, राम्रोसित पत्ता भएन, रोगको पत्ता भएन। अब काठमाडौँ जाउँ कि यो टिबीले पल्टायो कि भनेर मैले त्यही सोचेको छु बाबु।
ठिक छ बुवा, पिर नगर्नुहोस्, हामी भोलि बिहानै काठमाडौँ जान्छौँ, काठमाडौँ गएर राम्रोसँग उपचार गर्छौँ।
हजुर
तपाईँलाई खास के भएको हो, किन रगत आउँछ, किन हिँड्न गाह्रो हुन्छ, सबै कुरा चेकअप गरौँला र मात्रै तपाईँ घर फर्किनु होला है।
हजुर, हुन्छ हुन्छ बाबु, हुन्छ।
बर्मा पनि सँगै जाने भन्ने कुरा गरेकी छन्।
हजुर।
अब बुवा पनि जाने, तिमी पनि जाने, भैँसी के गर्छन् त?
हजुर। अङ्कलले हेरिदिनुहुन्छ उहाँ।
ए अङ्कललाई हेर्न भनेको छौ, फेरि भैँसी यत्तिकै त्यो जङ्गलमा
हजुर।
हजुर।
गाह्रो हुन्छ नि त।
हजुर, गाह्रो हुन्छ, अङ्कलले हेरिदिनुहुन्छ।
अनि विष्णु भाइ के गर्छन् त?
विष्णु भाइ घरै बस्छ।
एक्लै?
अङ्कलको घर बस्छ।
विष्णु भाइ अङ्कल गएर बस्ने, बुवा र तिमी भएर हामी सँगै काठमाडौँ जाने है।
हजुर। हुन्छ।
र दर्शकवृन्द, हामी बरमाया विश्वकर्माको बुबा सनवीर विश्वकर्माको एक हप्ता अगाडि बुर्तिबाङ अस्पतालमा उपचार गरेका थियौँ र एक हप्ताको औषधि दिनुभएको थियो र आज फेरि रिचेक गर्दाखेरि सिटी स्क्यान गर्नुपर्ने र सिटी स्क्यान यहाँ नभएको कारणले गर्दाखेरि उहाँले काठमाडौँ जानुहोस् अथवा पोखरा जानुहोस् भन्ने कुरा गर्नुभयो र बुवाको आग्रह अनुसार, बुवाको इच्छा अनुसार हामी भोलि काठमाडौँ जाँदैछौँ र काठमाडौँ गएर बुवाकोलाई खास के भएको हो, खकारमा ब्लड किन आउँछ, अरू थुप्रै समस्या के के छन् भन्ने कुरा गर्नुहुन्छ। हामी सम्पूर्ण उपचार काठमाडौँ गएर गर्नेछौँ र त्यसपछि के हुनेछ हामी तपाईँलाई पुरा अपडेट गराउनेछौँ। अनि घरमा सबै अहिले त राम्रो भएको छ नि,
हजुर, सबै राम्रो छ।
पानी परिरहेछ अहिले त चुइन्न है, पहिला साह्रै गाह्रो हुन्थ्यो
हजुर, चुइँदैन। हजुर, पहिला साह्रै गाह्रो हुन्थ्यो।
बुवा, अहिले त यस्तो बर्खा पानी परिरहेछ, अहिले पनि पानी परिरहेछ है, अनि घरमा त अहिले चुइन्न।
हजुर बाबु। अँ त बाबु। चुँदैन बाबु, पहिला त बेसै दुःख थियो बाबु, अहिले त चुँदैन। ठाउँ सार्दै सुत्दै गर्नु पर्थ्यो बाबु पानी चुहेर, अहिले त चुन्न बाबु, पानी चुन्न।
अनि धेरैले भन्नुभएको थियो टिन किन लगाएको, फलेम त्यो ढुङ्गा नै ठिक थियो, ढुङ्गाको राम्रो हुन्छ, बलियो हुन्छ भन्ने कुरा गर्नुभएको थियो बुवा। तपाईँको फेरि इच्छा टिन लगाउने नै थियो खास
हजुर बाबु, मलाई इच्छा टिन लगाउने थियो बाबु, त्यो अहिले 20-25 वर्ष भयो बाबु, त्यो ढुङ्गा मिलाएर पनि भएन, जम्मा फुटेको फुटेको गर्ने बाबु, फुट्ने त्यो पानी चुने गएर मलाई साह्रै दुःख थियो बाबु, दुःख थियो त्यही कारणले।
है, र धेरैले भन्नुभएको थियो ढुङ्गा नै मिलाएर लगाएको भए हुन्थ्यो, किन टिन लगाएको भन्ने कुरा गर्नुभएको थियो र बुवाको इच्छा टिन लगाउने थियो र बुवाले भनेअनुसार धेरै पटक प्रत्येक वर्ष मिलाउने गर्थे, कोही ढुङ्गा फुट्ने, त्यहीँबाट पानी चुने भएर साह्रै गाह्रो भएको थियो भन्ने कुरा गर्नुभएको थियो र हामीले खास टिन लगाएका थियौँ। अब सबै राम्रो छ घरमा।
हजुर अहिले राम्रो छ।
तपाईँ घरबाट निस्केको पनि एक हप्ता भयो, हामीलाई कतिको सम्झिनु भयो त पछि?
हजुर। किन नसम्झिने बाबु, तपाईँलाई सम्झिन्छु मैले त, सम्झिराख्छु बाबु।
सुनसान भयो होला पछि त है?
सुनसान बाबु नहुँदा त मलाई कति रमाइलो हुन्थ्यो भन्थ्यो बाबु, तपाईँ निस्केदेखि त मलाई सुनसान भयो बाबु, कस्तो अरमाइलो भयो, तपाईँ नहुँदा रमाइलो छ।
हजुर ठिक छ। अब फेरि अब हजुर ठिक छ, अब फेरि केही दिन हामी सँगसँगै हुनेछौँ। अब भोलि जाउँला है, भोलि बिहान जाने, भोलि साँझ पुगिन्छ, अनि त्यसपछि पर्सिबाट तपाईँको उपचार सुरु हुन्छ।
हजुर हुन्छ बाबु। हुन्छ बाबु। हुन्छ बाबु, हुन्छ।
नानु तिमी कति खुसी छौ त आज?
धेरै नै खुसी छु, बाबाको उपचार हुने भयो। मम्मीको सपना थियो सबै अब बिस्तारै बिस्तारै पुरा हुँदै जाँदैछ। म धेरै नै खुसी छु।
हो, अब काठमाडौँ जाने, राम्रोसँग उपचार गरेर फर्किने है।
हजुर। हुन्छ।
दर्शकवृन्द, यति बेला हामी बुर्तिबाङ बजारको बुर्तिबाङ अस्पतालमा छौँ र बुवाको आज फलोअप थियो, चेक गरियो, रिपोर्ट पनि आयो र डाक्टरको सल्लाह अनुसार सिटी स्क्यान गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, त्यो यहाँ छैन र अब हामी भोलि बिहानै काठमाडौँ जानेछौँ। बुवाको सम्पूर्ण उपचार गरिसकेपछि बुवालाई निको बनाएर मात्रै हामी घर फर्काउनेछौँ। धन्यवाद।